नमस्कार, म भाग्य नेउपाने। रंगशालामा डोजर लागेको तेस्रो दिन म रंगशाला पुग्दा यस्तो माहौल देखियो। हजारौं चितवनवासी रंगशालामा थिए र डोजर फेरि लागिरहेको थियो। आज तात्तातो खबरमा विशेष यो भिडियो प्रस्तुत गर्दैछु। भिडियो लाइक गर्न नछुटाउनुहोला। खुसीको कुरा छ, हिजो चितवनमा धुर्मुसुन्तली फाउन्डेसनले निर्माण गरेको रंगशालामा पर्खाल लडाउन 15-20 जनाको सक्रियता थियो भने आज त्यही पर्खाल उठाउन सम्पूर्ण चितवनवासीहरू एकजुट भएर आउनुभएको छ र हिजो लडाएका रुखहरूलाई आज डोजरले उठाउँदैछ। यो अत्यन्तै खुसीको कुरा हो। यो विषयमा आज मैले भिडियो प्रस्तुत गर्दैछु र आफ्ना मनमा लागेका कुरा तपाईँले कमेन्ट गरिदिनु होला र लाइक गरेर सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला। अहिले तात्तातो खबरमा 10 लाखजना सब्सक्राइब गरेर जोडिनु भएको छ, तपाईँ पनि सब्सक्राइब गरेर जोडिनु होला। र आजको विषयमा चाहिँ के हुनेछ त म सबैसँग कुराकानी गर्नेछु।
म यहाँ यस जिल्लाको सिडिओ साहबलाई भन्न चाहन्छु कि यी विखण्डनकारीहरूलाई, यी अपराधकारीहरूलाई छोड्न हुँदैन, कुनै हालतमा पनि छोड्न हुँदैन। उनीहरूलाई कारवाही दोहोरो हुनपर्छ कि यदि सरकारको आडमा लाएर उनीहरूले यस्ता काम गरेका हुन् भनेदेखि सरकार यहाँका मेयर रेणु दाहाल सहित मैले प्रचण्डलाई पनि भन्न चाहन्छु, यीलाई दोहोरो कारवाही यदि यिनलाई भएन भनेदेखि भोलि चाहिँ यहाँ हाम्रो चाहिँ।
वृद्धदेखि बालकसम्म र चितवनको यो गर्मी मौसममा पनि सबै नेपालीहरू यहाँ आउनुभएको छ। नेपालदेखि बेलायतदेखि अन्य धेरै धेरै देशबाट यो विषयलाई लिएर नेपाल फर्किनु भएको छ धेरै विदेशमा बस्ने नेपाली। आजको भिडियो पुरा हेरेपछि तपाईँहरू पक्कै पनि थाहा पाउनुहुनेछ। भिडियोलाई कमेन्ट गर्नुहोला। हिजो लडाउनेलाई के भन्न चाहनुहुन्छ, आज उठाउनेलाई के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका कुरा सबै कमेन्ट गर्न नछुटाउनुहोला।
त्यसो गर्दाखेरि अब चाहिँ सानातिना कुराहरू हुन् भनेर भर्खर मैले सुने, यो बुढो कानले नि सुन्छ अलिअलि। यी सानातिना कुराहरू चाहिँ भनेर चाहिँ उहाँहरूले सोच्न हुँदैन। यस्ता घटनाहरू हुने बेलामा उहाँहरूलाई त क्लियर थाहा छ।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। अहिले म चितवनमा छु। केही दिनदेखि यहाँका रिपोर्टहरू मैले तात्तातो खबरमा प्रस्तुत गरिरहेको छु। 2-4 दिन अगाडि यही ठाउँमा डोजर चलेर पर्खाल लडाएको कुरा त सबै नेपालीमा पुगिसकेको छ। आजको दिनबाट यहाँ फेरि सम्पूर्ण गाउँवासी, सम्पूर्ण नेपाली र धुर्मुसुन्तली फाउन्डेसनको यो राम्रो कामलाई सपोर्ट गर्न सबै नेपाली आइपरेर फेरि त्यही ठाउँमा त्यो लडाएका पर्खाल जुन तारहरू छ त्यसमा उठाउनका लागि अहिले सबै आउनुभएको छ। आजदेखि काम सुचारू हुँदैछ। यो खुसीको कुरा पनि सबैसम्म पुगोस् र एउटा निराशा छाएको थियो यहाँनिर पर्खाल लडिसक्दाखेरि स्वदेश अनि विदेशमा बस्नुभएका धेरै नेपालीले उठाएको पैसा पो लड्यो कि हाम्रो देशमा बन्दै गरेको यस्तो अन्तर्राष्ट्रिय स्तरको एउटै मात्रै रंगशाला थियो, त्यो पनि नबन्ने पो हो कि भन्ने धेरैमा त्रास थियो, डर थियो। धेरैले चाहिँ यस विषयमा लिएर चासो दिनुभएको थियो। तर आजबाट यो काम सुचारू भएको छ। यो खुसीको कुरा हो। जे हुनु भइसक्यो, अब सबै नेपालीले सपोर्ट गरेर फेरि पनि हाम्रो देशमा चितवनमा चाहिँ बन्दै गरेको रंगशालामा स्वदेश अनि विदेशमा बस्नुभएका नेपालीले सपोर्ट गरिदिनु होला भन्ने आशा र अनुरोधसहित मैले यो भिडियो बनाएको छु। र धेरै जोस जाँगर र हौसलाका साथमा धेरै नेपालीहरू आउनुभएको छ। उहाँहरूसँग पनि मैले केही क्लिप लिनेछु। यहाँ आज लडाउन अस्ति 20-30 जना हुनुहुन्थ्यो भने आज उठाउनको लागि हजारौँ नेपाली आउनुभएको छ। यो साँच्चै नै खुसीको कुरा हो। तपाईँहरूले प्रत्यक्ष रूपमा यो भिडियो प्रस्तुत गरिसकेपछि धेरै नेपालीले अझ यसमा सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा अपेक्षा पनि लिएको छु। र यो विषयमा तपाईँका मनमा लागेका कुराहरू, हिजो पर्खाल लडेको कुरामा धेरैले दुःख व्यक्त गर्नुभएको थियो भने आज पर्खाल उठाउनका लागि यति धेरै नेपाली आइपर्नु भएको छ, लागि पर्नु भएको छ। यो खुसीको कुरा पनि कमेन्ट मार्फत व्यक्त गर्नुहोला। ताता खबर 10 लाखजना सब्सक्राइब जोडिनु भएको छ, तपाईँ पनि जोडिनु होला। म केहीसँग सोध्ने छु है त, आज केहीसँग सोध्छु, कसले भनिदिनुहुन्छ, भन्नुहुन्छ हजुरले है। ल नमस्कार है।
नमस्कार हजुर।
जस्तै आज धुर्मु सुन्तली के को लाउनु भएको छ टोपी हजुरले चाहिँ?
यो वे ग्रुप हो, यो चाहिँ चितवनमा चाहिँ ऊ भइरहेछ। म एनआरएन हो स्पेसल्ली। म चाहिँ यो सुनिसकेपछि म हिजो अस्ति मात्रै 3 दिन पहिला मात्रै बेलायतबाट आएको।
ए
यो चाहिँ नि जुन अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनिरहेको छ त्यसमा हाम्रो पनि उहाँ चाहिँ एकबद्धता छ र म विभिन्न सङ्घ संस्थामा छु र एनआरएन युकेको सल्लाहकार पनि हो म।
हजुर हजुर,
र हामी चाहिँ मलाई एउटा स्तब्ध भएँ म, किनभने एउटा देशको विकासको लागि हुन लागेको एउटा चाहिँ नि दुईजना व्यक्तिले गर्न लागेको काममा चाहिँ यसरी बावधान पुर्याएर तपाईँको चाहिँ नि यो पर्खाल तोड्ने काम जुन भयो यो अराजक गतिविधि हो।
लडाउनेलाई के भन्नुहुन्छ? पर्खाल लडाउनेलाई
उहाँहरूलाई मैले अब केही पनि भन्न चाहन्न, किन चाहन्न भने उहाँहरूको मानसिकता एकदमै कमजोर हो सर।
पक्कै पनि यहाँको साथ सपोर्ट रहिरहोस्। Thank you so much है आफ्नो विचारको लागि। तातो त खबर त्यता हेर्नुहुन्थ्यो कि हुन्न थियो?
हजुर एकदम तपाईँको चाहिँ म फ्रेन्ड हो, thank you very much. म एकदमै स्क्राइब पनि छ मेरो उसमा, तपाईँको कार्यक्रम हेरिरहेको छु, धन्यवाद।
ए एकदम thank you so much है। ल हजुरको यो साथ सपोर्ट यसरी नै रहिरहोस्। र म कोसँग सोध्ने त भन्ने, यहाँ कति धेरै हुनुहुन्छ। म तातो खबर हेर्नुहुने दर्शकलाई ल झन्डै लड। हजुर हजुर, नमस्कार है। दादा के छ, ठिक छ नि? के राख्नु?
सबै सपोर्टमा छौँ है, अनि सपोर्टमा छौँ।
हजुर,
यो काम सुचारू होस्, राम्रो होस्, हामी साथमा छौँ। धुर्मु सुन्तलीलाई हामी साथ, हामी हरेक पोइन्टमा साथ, हामीले निराश बनाउँदैनौँ।
यहाँबाट निराश बनाएर पठाउनु हुन्न है।
हामीले यो काम चाहिँ विश्वको जनताहरूले सारा संसार विश्वबाट हेरिराख्नु भएको छ होइन।
हजुर,
यो गौतम बुद्ध अन्तर्राष्ट्रिय गौतम बुद्ध यो रंगशाला बन्दैछ। हाम्रो पनि यहाँ सन्ततिहरू, हाम्रा पनि छोराछोरीहरू यहाँ भविष्यमा खेल्नेछन् होइन, यो सुख सुविधाहरू भोग्नेछन्। यहीँ चितवनवासी पनि धेरै जग्गा जमिनहरू।
भएको छ होइन। त्यसैले अब यो अरबौं रुपियाँ लाग्छ। केन्द्रबाट यसको लागि सरकारले पुरा सहयोग गर्छ र त्यस्तै गरी नागरिक तहबाट यसलाई सरकारले नै बनाउन सक्थ्यो, तर नागरिक तहबाट नै हामीले इनिसिएसन लिन्छौँ, यो बन्नुपर्छ भनेपछि नागरिक तहबाट गरिएको यो भावनालाई सरकारले फुल्ली सपोर्ट गर्छ, सहयोग गर्छ।
चितवनको गर्मी अहिले अत्यन्तै धेरै छ। तातो खबर पनि आएको छ, अत्यन्तै अझ धेरै गर्मी भएको छ, जसमा आज धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध रङ्गशालाको लागि बुढाबुढीदेखि सानसाना बालक बालिकाहरू बच्चा बच्ची पनि आउनुभएको छ यो कामलाई सपोर्ट गर्नको लागि र यो कामलाई सबै नेपालीसँग सक्सेस गरेर देखाउनुपर्छ। हिजोको दिनमा चितवनमा त्यो काम हुँदाखेरि धेरै चितवनवासीलाई नै यो आरोप लागेको थियो, यो चितवनमा राम्रो काम भइरहँदाखेरि किन चितवनवासीले सपोर्ट गरेनन् त भन्ने एउटा आरोप थियो। त्यसमा दुई चारजना केही समूहले गरेको हुनाले हामी छैनौँ है, हामी विकासको सपोर्टमा छौँ भनेर धेरै चितवनवासीहरू आइपर्नु भएको छ। जसमा मैले सानसाना भाइलाई पनि देखेको छु। सानो भाइ पनि यहाँनिर भत्काउनेले बनाउनै पर्छ भन्ने एउटा बोकेर बस्नुभएको छ। बाबु नमस्कार, घर कहाँ हो नि? क्रिकेट खेल्न आउँछ? अनि यो रङ्गशाला भत्किँदा बाबु कतिको दुखी छ? धेरै। आज यो भत्काउनेले बनाउनै पर्छ भन्ने सपोर्टमा बाबु आएको हो। भत्काउनेले के अब यो बनाउनु पर्छ कि पर्दैन बाबु?
त्यसो गर्दाखेरि अब चाहिँ सानातिना कुराहरू हुन् भनेर भर्खर मैले सुनेँ, यो बुढो कानले नि सुन्छ अलिअलि।
हजुर,
यी सानातिना कुराहरू चाहिँ भनेर चाहिँ उहाँहरूले सोच्न हुँदैन। यस्ता घटनाहरू हुने बेलामा उहाँहरूलाई त क्लियर थाहा छ, यो यस्तो घटना यहाँ डोजर लाउन थालेपछि नगरपालिकाको एउटा मेयर भएपछि आएर चाहिँ सानसाना कुराहरूलाई चाहिँ सोचेर ल्याएर गर्नुपर्छ पर्दैन, यसलाई रोक्नुपर्छ पर्दैन बाबु।
हजुर हजुर,
हामीलाई चित्त जुन हामीलाई गौरव छ, यहाँ बन्न थालेको छ, धेरै राम्रो छ, यसलाई जे साथ दिनुपर्छ हामीले दिन्छौँ होइन। अब उहाँको चाहिँ सानसाना कुराहरू, उहाँले सानातिना कुराहरू घटना हुन्छन् भनेर मेयर जस्तो व्यक्तिले बोल्ने होइन। म त्यति भन्छु, अरू केही पनि जान्दिनँ।
हुन्छ, धन्यवाद बुवा। तपाईँ केही सर्टकटमा भन्नुहुन्छ?
खुसी खुसी भएँ।
एकदम एकदम। यो चाँडै रङ्गशाला बनाएर यहाँ खेल पनि हेर्नुपर्छ है आमा पछि है।
ल अब हेरौँला भन्ने हो।
हुन्छ। ए ल हजुर, हजुर पनि भन्नुहुन्छ, यसले आउनुहोस् त।
अब यो जनताबाट उठाएर यो कार्यक्रम गर्न लाग्नुभएको हाम्रा धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष उपाध्यक्षलाई यति मर्मत, यति पीडा र उहाँहरूलाई नभइकन सिङ्गो चितवनवासी र यति नभइकन सारा नेपालवासीलाई खण्डनको विषय बनेको छ। र आज यो बनाउँदै गर्दा कुनै पार्टीको आडमा लागेर यस्ता यी नचाहिँदा घटनाहरू, यस्ता जुन घटनाहरू घटाइएको छ, उहाँहरूलाई म यहाँ यस जिल्लाको सिडिओ साहबलाई भन्न चाहन्छु कि यी विखण्डनकारीहरूलाई, यी अपराधकारीहरूलाई छोड्न हुँदैन, कुनै हालतमा पनि छोड्न हुँदैन। उनीहरूलाई कारबाही दोहोरो हुनपर्छ कि यदि सरकारको आडमा लाएर उनीहरूले यस्ता काम गरेका हुन् भनेदेखि सरकार यहाँका मेयर रेणु दाहाल सहित मैले प्रचण्डलाई पनि भन्न चाहन्छु, यीलाई दोहोरो कारबाही यदि यिनलाई भएन भनेदेखि भोलि चाहिँ यहाँ हाम्रो चाहिँ के अरे तपाईँको यो कञ्चनपुरमा जुन चाहिँ यदि के अरे निर्मला पन्तको हत्याकाण्डमा भएको जुन चाहिँ ठहर गरिएन, दोषीहरूलाई कारवाही गरिएन भनेदेखि भोलि आएर यो देशमा अब सरकार छैन भनेर भने हुन्छ। यदि यस्ता दोष यस्तालाई चाहिँ कारवाही गरिएन भनेदेखि यो देशमा अब चाहिँ यो सरकारले के गर्ला त भनेर।
तपाईँको चाहिँ जुन काम विरोध।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।